दर्शकवृन्द, अहिले अमेरिकाले टिकटक आफ्नो देशमा प्रतिबन्ध गरेको छ। अमेरिकाले चिनिया एप टिकटक प्रतिबन्ध गर्न अमेरिका पहिलादेखि नै लागेको थियो, तर अब अमेरिकाको सर्वोच्च अदालतले टिकटकमाथि प्रतिबन्ध लगाउने कानुनको पक्षमा फैसला सुनाएपछि अब टिकटक अमेरिकामा नचल्ने भएको हो। निरन्तर अमेरिकामा टिकटक लोकप्रिय हुनु र अमेरिका र चीनको सम्बन्धमा दरार आउनुको कारण नै अमेरिकामा टिकटक प्रतिबन्ध भएको बुझिन्छ। अहिले चीन प्रविधिमा विश्वकै अग्रसर राष्ट्र हो। चीनसँग अहिले अमेरिकाको तीव्र प्रतिस्पर्धा छ। सोही कारण अमेरिकाले टिकटक बन्द गरेर विश्वलाई चीनप्रति नकारात्मक सन्देश दिनको लागि टिकटक बन्द गरेको हुन सक्ने आशंका छ। अमेरिकी राष्ट्रपति जो बाइडेन आफू राष्ट्रपतिबाट बाहिरिँदै गर्दा चीनसँग रिसिभी साध्नकै लागि टिकटक बन्द गर्न लागेको पनि कतिपयको भनाइ छ। चीन अहिले लगभग सबै क्षेत्रमा अमेरिकाभन्दा अगाडि छ। आज विश्वमा चीन बिना विश्वको कल्पना पनि गर्न नसकिने अवस्था छ। चिनिया कम्पनीले सञ्चालन गरेको सामाजिक सञ्जाल टिकटक प्रतिबन्ध अमेरिकाले गर्न खोज्नु भनेको विश्वको शक्तिशाली राष्ट्र अमेरिका र चीनको सम्बन्ध बिग्रिएको सन्देश बाहिर जानु नै हो। केही समय अगाडि नेपालमा पनि अमेरिकाको दबावमा टिकटक प्रतिबन्ध भएको कुरा बाहिर आएको थियो, तर अहिले भने टिकटक नेपालमा खुल्ला छ। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले टिकटकमाथि प्रतिबन्ध गरेको थियो। हालका प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले टिकटक प्रतिबन्ध हटाएको छ। अहिले टिकटक नेपालमा लोकप्रिय सामाजिक सञ्जाल बनेको छ। त्यस्तै अमेरिकामा अत्यन्तै लोकप्रिय बन्दै गएको टिकटक प्रतिबन्धले चीन र अमेरिकाको सम्बन्धमा दरार आएको प्रष्ट देखिन्छ। विभिन्न बहाना बनाएर अमेरिकामा टिकटक बन्द हुनु अब अमेरिका निकट केही मुलुकमा पनि टिकटक प्रतिबन्ध हुने निश्चित देखिन्छ। अब अमेरिकामा टिकटक खोल्ने विषय नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पमा भर पर्नेछ। टिकटकले सेवा अवरुद्धताका लागि आफ्ना प्रयोगकर्ताहरूसँग क्षमा याचना गर्दै हाललाई अमेरिकामा यो सेवा अवरुद्ध भएको घोषणा गरेको छ।